ए यो नखरमौली त यतैतिर पो आउँदै रहेछ त। मटक मटक मट्किँदै बजारतिर जानलाई जस्ती छ। यसको बुढा मेरो बोयफ्रेन्ड भन्ने कुरा यसलाई त थाहा छैन, तर मैले यसलाई कसरी साइड लाएर यसको बुढालाई मैले सधैँको लागि आफ्नो बनाउने होला? के चाहिँ गर्ने होला त? यसको बुढालाई अघि भर्खर मैले बजारमा भेटेर आएको, यसलाई त त्यो कुरा थाहा छैन। अब म यो बाटामा गएर तेरो बुढा त अर्कै केटीलाई सपिङ गराइरहेछ, अर्कै केटीसँग अँगालो हालेर घुमिरहेछ भनेर कुरा लगाइदिन्छु। त्यसपछि यसको घरमा झगडा हुन्छ, अनि त्यही बहानामा यसको बुढालाई यसलाई छोड भनेर लगाइदिन्छु। त्यसपछि त यसको बुढा मेरो भइहाल्यो नि। ओहो दिदी, कता हिँड्नुभयो त हजुर?
अँ, कता हो? त्यहाँ बजार जानु लागेको नि, दाइले कुरेर बस्नुभएको छ, सपिङ गर्न जानु लागेको दाइसँग
कुरेर बस्नु भएको अरे?
बजारतिर। अँ,
अनि मैले त अहिले भर्खरै तपाईँको बुढालाई त अनि अर्कै केटीलाई सपिङ गराउँदै अनि त्यसपछि अङ्कमाल गरेर हिँडिरहेको देखाएको थिएँ त।
होइन होला।
साँच्चै हो दिदी, मैले ढाँट्छु त?
हो र भने भर्खरै कुरा गरेर छिटो आऊ तिमी बजार जान, ल ढिला भयो, म फेरि उता जानुपर्छ भन्नुभएको थियो त मलाई भर्खरै।
भर्खर मैले त्यही बजारमै देखेको, भर्खर भर्खरको केटी थिए, यसरी अङ्कमाल गरेर अँगालो हाल्दै अनि बजार बजार घुम्दै थिए, सामानहरू किनिदिँदै।
होइन होला नानी, अरू कोही होला, झुक्किनु भयो होला तपाईँ।
छ्या दिदी, मैले चिन्दिनँ त भने तपाईँको बुढोलाई के कुरा गर्नुहुन्छ हौ?
हो र? अनि को थियो, को छ त्यहाँ त्यसो भए?
अब खोइ त्यो केटी त मैले चिनेको त होइन, तर अङ्कमाल गर्दै ऊ गर्दै मक्ख पर्दै मस्किँदै सामानहरू लिँदिँदै हिँडिरहेको थिएँ।
त्यस्तो त नहुनु पर्ने, मेरो बुढो त कस्तो हुनुहुन्छ भने मलाई थाहा छ, त्यस्तो त हुनुहुन्न। मलाई अझ सपिङ गर्नलाई उहाँ बोलाइरहनु भएको छ, आऊ छिटो जाऊँ अब ढिला हुन्छ भनेर, म त्यही भएर त हिँडेको हतार हतार।
अनि सबै कुरा तपाईँलाई कसरी थाहा हुन्छ भने दिदी? तपाईँ तपाईँको बुढासँग 24 घन्टा सँगै बस्नुहुन्छ?
सँगै त बस्दिनँ,
अनि अफिस जाँदा पनि तपाईँ सँगै हुनुहुन्छ त उहाँसँग?
त्यो पनि सँगै जाँदिनँ।
अनि अफिस सकिने बित्तिकै समयमै घर आइपुग्नुहुन्छ त जहिले नि?
यस्तो नि त, सँगै हुनुपर्छ भन्ने बानी बेहोरा थाहा पाउनलाई 24 घन्टा सँगै हुनुपर्छ भन्ने होइन नि त। उहाँको बानी बेहोरा कस्तो छ, ह्याबिट कस्तो छ, मान्छे के खालको हो भन्ने त मैले बुझेको छु नि त उहाँलाई त राम्रोसँग। त्यही भएर मलाई त यस्तोमा त विश्वास लाग्दैन।
विचार गर्नु है दिदी, तपाईँ अब हो विचार गर्नु है, बेलैमा न तपाईँ उहाँ दिनभरि अफिसमा हुँदा न तपाईँ सँगै हुन्छन्, न घर फर्केर समयमा आयो कि नआयो थाहा छैन, न अफिस जान्छु भनेर अन्त्यतिर गएको हो कि।
अफिस त जानुहुन्छ तर समयमा पनि आउनुहुन्छ घरमा। अब अफिस जाँदाखेरि अब कोसँग बोल्नुहुन्छ, के छ कसो छ, त्यो त अब मान्छे भएपछि त सबैसँग के भन्छ यता त्यता त हुनु परिहाल्यो नि, बोल्नु पर्यो, मान्छे सबै चाहिन्छ, बोल्दैमा नराम्रो हुँदैन।
अब त्यो त हो क्यारे दिदी, अब मैले त के जान्नु, अब तपाईँहरूको कुरा हो, तपाईँहरूले विचार गर्नु। तर मैले चाहिँ आफ्नै आँखाले देखेको त्यहाँ बजारमा अङ्कमाल गर्दै जिस्किँदै के को बहिनीलाई अङ्कमाल गरेको र त्यस्तो त्यस्तो
अङ्कमाल गरे पनि कोही बहिनीहरू कोही भेट्नुभयो होला, कोही साथी होला, साथी पनि त अब हक गरिन्छ नि यसरी, अब साथीसँग पनि त हक गरिन्छ।
त्यस्तो हक गरे हो र अँगालो हाल्दै हिँड्ने।
मलाई त त्यस्तो केही लाग्दैन नानी, त्यस्तो त तपाईँले भन्नुभयो, तर
दिदी अब साथीलाई सामान्य अँगालो हाल्नु र अनि त्यसपछिबाट त्यो त्यसरी नराम्रो तरिकाले हाले त बुझिहालिन्छ नि भने अँगालो हालेर मस्किँदै खुसी हुँदै बजार बजार सामान किनिदिँदै हिँडेको थिएँ। अब उनको कोही बहिनी सहिनी भए त तपाईँले चिनिहाल्नुहुन्थ्यो क्यारे, तपाईँसँग परिचय गराइहाल्नुहुन्थ्यो।
त्यो त यस्तो मैले देखाएको छैन, म पनि त जाँदैछु नि त, अब त्यहाँ देखिहाल्छु नि गएपछि को हो भनेर।
तपाईँ जाने बेलासँग त कहाँ बसिरहेको छ नि त भने दिदी, तपाईँ आउँदैछ भन्ने थाहा पाएपछि त उनले अब पहिले फिर्ता पठाइदिइहाल्छन् नि, कहाँ अब बुढी आउँदैछ भनेपछि त्यहीसँग बसिरहेको हुन्छ नि त।
होइन, मेरो बुढाको बानी मलाई थाहा छ एकदमै, अह त्यस्तो हुनुहुन्न, कोहीसँग त्यस्तो नराम्रो अहिलेसम्म केही सुनेको छैन।
अब मैले
बानी बेहोरा धेरै राम्रो छ मेरो बुढाको।
त अब आफूले देखेको कुरा भनिदिए हो हेर्नु दिदी, अब बाँकी तपाईँको विचार, यसो सोच विचार गर्नु। अब न तपाईँ अफिसमा जाँदाखेरि अरू बेला घुम्न जाँदाखेरि साथीहरूसँग घुम्न जान्छु भनेर जाँदा घर ढिलो ढिलो आउँदा के हो, मैले त अब आफ्नो आँखाले जे देखेँ त्यही कुरा तपाईँलाई भनिदिएको हो। अब
तपाईँले देख्नुभयो बहिनी, त्यो अब के देख्नुभयो सत्य असत्य मलाई थाहा भएन, अब कोसँग हुनुहुन्थ्यो त्यो पनि थाहा भएन। यत्तिकै मान्छेलाई देख्दैमा शङ्का गर्ने बानी चाहिँ राम्रो होइन, म त त्यो बानी छैन मेरो, त्यही भएर म आफ्नो आँखाले देखेपछि मात्रै शङ्का गर्ने हो, सोध्ने हो।
मैले पहिला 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 पनि गाउँमा मैले दुई चारजनाले भनेको त सुनेको थिएँ, यो मान्छे ठिक छैन, केटीहरू घुमाउँदै हिँड्छ, घरको बुढीलाई वास्ता गर्दैन भनेर त सुनेको हो दिदी। हेर्नु, मैले त आज आफ्नै आँखाले देखेर मात्रै तपाईँलाई भने, न त मैले कहिले केही भनेको थिइनँ। गाउँतिर ग्याँ गुइँ त मैले पहिला पनि सुनेको थिएँ यो विषयमा, आज चाहिँ आफ्नै आँखाले नै देखेँ। अब अङ्कमाल गर्दै जिस्किँदै यताउति उ गर्दै सामान बजारमा सामान किनिदिनै हिँडेको थिएँ, यत्तिकै अरूलाई कहाँ सामान किनिदिन्छ त।
तपाईँले देखेको कुरा मलाई भन्नुभयो, ठिकै छ, मैले मानेँ होइन, ल त्यो कुरा पनि मैले सुन्छु, अब के रहेछ विचार पनि गर्छु, तर मेरो मन त मान्दैन, मेरो बुढा त्यस्तो हुनुहुन्न।
म एकदम विश्वास गर्छु मेरो बुढालाई।
ल अब त्यो त तपाईँको विचार हो हेर्नु दिदी, ल ठिकै छ, मैले देखाएको कुरा भनिदिएँ। अब तपाईँ फेरि विश्वास धेरै गरेर चाहिँ आफैलाई घात होला फेरि पछि। विचार गर्ने यो कुरा चाहिँ म त बेलैमा विचार गर्नु, पछि गएर घात नहोस् फेरि विश्वासमा तपाईँलाई गाह्रो हुन्छ भनेर मैले त जे देखेँ त्यही भने, तर मैले देखेँ अनुसार चाहिँ त्यो राम्रो सम्बन्ध चाहिँ बिल्कुलै थिएन हेर्नु,
त्यो त हो, तपाईँले भनेको त ठिकै हो बहिनी। अँ हो र। अनि फोटो खिच्नु पर्थ्यो नि त, साइडबाट बसेर यस्तो भिडियो बनाउनु पर्थ्यो, एउटा फोटो खिच्नु पर्थ्यो, को रहेछ मैले चिन्थेँ नि त।
यति चाहिँ म भनिदिन्छु।
अनि त्यति गरिदिएको भए भइहाल्थ्यो नि त नि।
ला है, त्यही त अब
यति धेरै याद गर्ने मान्छेले एउटा लुकेर यस्तो फोटो खिचिदिएको भए मलाई देखाउन सजिलो हुन्थ्यो नि तपाईँलाई। अनि मैले पनि त भन्नलाई सजिलो, तपाईँ दाईलाई भन्न सजिलो हुन्थ्यो नि त।
बजारमा अलिअलि हेर्नु न दिदी, बजारमा अलिअलि भिडभाड पनि थियो। अब म त्यो देखेरै अब सक भइसकेँ आफै होइन। अब म त तपाईँको ध्यान गयो बा, घरमा त्यति राम्री बुढी हुँदाहुँदै यो बाहिर के भएको यो मान्छे भन्ने भयो। म हेरेँ, म त त्यो मोबाइल कहाँ छ, मोबाइल झिक्ने फोटो खिच्नेतिर ध्यान नै पाइनँ क्या, त्यो सोच्दै सोचिनँ क्या, अब त्यो दिमागमै आएन नि त। अब मैले त अब त्यो त्यस्तो अब फोटै खिच्नुपर्ने, भिडियो बनाएर ल्याइदिनु पर्ने सम्मको स्थिति आउला भन्ने नै सोचिनँ नि। म त अब आफू आफू सोझो मान्छे, सिधा मान्छे, मैले जे देखेँ हजुरलाई आएर त्यही भन्दै हेर्नु।
तपाईँले भनेको ठिकै हो, तर म यत्तिकै विश्वास चाहिँ गर्नेवाला छैन। हेर्नु बहिनी, म मेरो बुढालाई धेरै माया गर्छु, मेरो बुढाले मलाई धेरै माया गर्नुहुन्छ, एकदम विश्वास गर्नुहुन्छ, म पनि विश्वास गर्छु।
अब बाँकी तपाईँकै विचार हेर्नु, अब हामी त एउटै गाउँको,
तर म अब अहिले गएर हेर्छु, बुझ्छु के रहेछ, तपाईँले भनेको अनुसार भेटेँ भने त्यही अनुसार कुरा गर्छु, होइन भने त मलाई विश्वास त लाग्दैन।
अब म त अब एउटै गाउँको मान्छे भए हिसाबले तपाईँलाई भन्दा मात्रै हो। अब तपाईँ पनि दिदी, तपाईँ पनि अब दिदी जस्तो मान्छे, अब उहाँ पनि अब एउटै गाउँघरको अब दाइ जस्तै मान्छे भन्दा नि फरक नपर्ला होइन।
अँ
म उहाँको कुरा मैले तपाईँलाई भन्न त नपर्ने हो, त्यही पनि मैले चाहिँ अब एउटा केटी मान्छे भए भएर तपाईँले यसो यस्तो छ है दिदी भनेर सम्झाइदिएको मात्रै हो क्या मैले त।
होइन ठिकै छ, तिमीले सम्झायौ बहिनी, धेरै राम्रो भयो, तर के रहेछ म बुझ्छु नि त।
ल अब बाँकी कुरा आफै विचार गर्नु, मलाई नि घर जानु ढिला भयो दिदी, म चाहिँ गएँ।
ल हुन्छ, ल ल ल, धन्यवाद बहिनी, भनिदिएकोमा धन्यवाद।
अब आफै सोच विचार गर्नु है, मैले त देखाएको कुरा भनिदिए हो क्यारे। ल हस् हस्
अब सत्य असत्य चाहिँ के हो अब म बिस्तारै बुझ्छु नि है।
हस् हस्।
खोइ के भन्या होला, मेरो बुढा त त्यस्तो हुनुहुन्न। यो बहिनीले के देखेर भन्या हो, कसलाई देख्या हो बजारमा? अझ कोही हुनसक्छ, अरू साथीहरू हुनसक्छ। अब जोसँग देख्ने बित्तिकै त्यस्तो शङ्का गरेर त कहाँ हुन्छ र? होइन, म त यो बहिनीको कुरामा त लागिनँ। म त धेरै विश्वास गर्छु म मेरो बुढालाई, र मेरो बुढाले पनि मलाई धेरै विश्वास गर्नुहुन्छ। कस्तो बहिनीले अब के सुनाइदियो, मलाई त अलिकति मुड अफ त भयो। अब जान्छु, होस् जेसुकै होस्, बजार जान्छु, के रहेछ हेर्छु आफैले, अनि मात्रै त्यो बहिनीको कुरा विश्वास गर्छु, नत्र भने त म विश्वास गर्दैन। मेरो बुढाले मलाई कति माया गर्नुहुन्छ, कहाँ त्यस्तो केटी घुमाउँदै हिँड्नुहुन्छ होला र। यस हुन त केटा मान्छे हो, अब खै आउन पनि अफिसबाट ढिला ढिला त आउनुहुन्छ। यस्तो झट्ट विश्वास, झट्ट के भन्छ शङ्का गर्नुहुन्न भन्ने त मेरो मान्यता हो, तर पनि भन्न सकिन्न, केटा मान्छे हो, अफिसबाट पनि ढिला आउनुहुन्छ। अब त्यो बहिनीले पनि फेरि त्यस्तै गरेर भन्यो, तनाव पो भयो त हौ मलाई त। अब साँच्चीकै हो कि क्या, कस्तरी भन्यो फेरि देखेकै जस्तो गरेर। फेरि आउनु त कहिलेकाहीँ अफिसबाट त ढिलै आउनुहुन्छ, के चाहिँ होला त, तनाव भयो त। ठिकै छ, जान्छु, के रहेछ देख्छु, त्यसपछि त्यो बहिनीले भनेको म अनि सबै भन्छु, तपाईँले अघि कसलाई घुमाएको भन्छु, के किनिदिएको, सपिङ कसलाई गरिदिएको भन्छु। अनि त्यसपछि होस् म जान्छु। त्यो बहिनीले सुनाएको पनि ठिकै छ, कहिलेकाहीँ त ढिलै आउनुहुन्छ, ठिक छ,